नमस्कार, स्टडी रजिस्टरमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2077 भाद्र 24 गते गोरखापत्रमा प्रकाशित ज्ञानसागर लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईँ मेरो युट्युब च्यानलमा आज पहिलो पटक हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। तपाईँलाई यस्तै लोकसेवा सम्बन्धी भिडियोहरू मेरो युट्युब च्यानलबाट मिलिरहनेछन्। आउनुहोस् सुरु गरौँ। र आजको पहिलो समसामयिक प्रश्न रहेको छ, विक्रम सम्वत 2077 भदौ 22 गतेमा मनाएको 17औं निजामती सेवा दिवसको नारा के थियो? स्वच्छ र संरक्षण निजामती प्रशासन, समृद्धि र सुशासन। नेपालमा विक्रम सम्वत 2061 देखि हरेक वर्ष भदौ 22 गते यो दिवस मनाउने गरिएको। विक्रम सम्वत 2061मा मनाएको पहिलो निजामती सेवा दिवसको नारा सुशासन र प्रदान गरिने सेवा प्रभावकारिता रहेको। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, वन ऐन 2076 अनुसार वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सक्ने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग एवं वन्यजन्तुको शरीरको कुनै पदार्थमा वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै पनि वस्तु समेतलाई के भनिन्छ? खोटे पहाड भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र। सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गालाई लगाई हुर्काएको वा संरक्षण गरिएको वनलाई बुझिने। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन र वा अन्तर्प्रादेशिक वन बुझिने। नेपालमा कुन ठाउँमा हाब्रे रेड पान्डा प्रजनन केन्द्र छ? इलाम। नेपालको इलाममा हाब्रे प्रजनन केन्द्र रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, इन्द्र सरोवर कहाँ पर्छ? मकवानपुर। मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। युप रानी इन्द्र राज्यलक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामकरण गरिएको यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यो ताल मत्स्य पालन र पर्यटक दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 6 मा रहेको छ, खैराल दरबार कैलालीमा छ भने हतुवागढी दरबार कहाँ छ? भोजपुर। हतुवागढी दरबार भोजपुरमा रहेको छ। त्यस्तै गरी आजको प्रश्न नम्बर 7 मा रहेको छ, अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिप्स। अन्डा पार्ने स्तनधारी जीव प्लेटिप्स हो। त्यस्तै गरी आजको प्रश्न नम्बर 8 मा रहेको छ, ओलाङचुङ्गोला ताप्लेजुङमा पर्छ भने छेकपार कहाँ पर्दछ? गोर्खा। तमु सङ्ग्रहालय लमजुङमा छ भने लेप्चा सङ्ग्रहालय कहाँ छ? इलाम। तमु सङ्ग्रहालय लमजुङमा छ भने लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ। त्यसै गरी आजको प्रश्न नम्बर 10 मा रहेको छ, विश्वमै सबैभन्दा सानो लालीगुराँसको फुल मुगु जिल्ला स्थित राधातालमा क्षेत्रमा पाइन्छ भने सबैभन्दा ठुलो लालीगुराँसको फुल कहाँ पाइन्छ? इलाम। सबैभन्दा ठुलो लालीगुराँसको फुल इलाममा पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2074मा प्रत्यक्षतर्फ कति महिला उम्मेदवार विजयी भएका हुन्? 6 जना। पवित्र निरौला खरेल झापा, पम्फा भुसाल ललितपुर। पवित्र निरौला खरेल झापा, पम्फा भुसाल ललितपुर, पद्मा कुमारी अर्याल स्याङ्जा, दुर्गा पौडेल प्युठान, कमला रोका पूर्वी रुकुम र बिना मगर कञ्चनपुरबाट जम्मा 6 जना महिला उम्मेदवारहरू प्रत्यक्ष तर्फबाट विजयी भएका हुन्। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले गरेको? विक्रम सम्वत 2075 चैत 28 गते। त्यसै गरी आजको प्रश्न नम्बर 13 मा रहेको छ, from third world to fast नामक कृतिका लेखक को हुन्? Lee Kuan Yew. From third world to fast नामक कृतिका लेखक ली क्वान you हुन्। त्यसै गरी आजको प्रश्न 14 मा रहेको छ, नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? सन् 2025 सम्म नेपाललाई डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ। प्रश्न नम्बर 15 रहेको छ, लेजर स्पिड गन केसँग सम्बन्धित छ? सवारी साधनको गतिमापन प्रविधिसँग लेजर स्पिड सम्बन्धित छ। त्यसै गरी आजको प्रश्न नम्बर 16 मा रहेको छ, प्रदेश 1 ले तय गरेको प्रादेशिक मूल नारा के हो? स्वच्छ, सुखी र समृद्ध प्रदेश। प्रदेश 1 ले तय गरेको प्रादेशिक मूल नारा स्वच्छ, सुखी र समुन्नत प्रदेश रहेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलाउन कहिलेदेखि रोक लगाइयो? विक्रम सम्वत 2073 फागुन 18 गते। यातायात व्यवस्था विभागका अनुसार फागुन 18 देखि उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन सडकमा चल्न निषेधित गरिएको, 20 वर्ष नाघेका सार्वजनिक सवारी साधनको कर समेत नबुझ्ने, प्राविधिक परीक्षण नगर्ने, बिक्री वितरण तथा नामसरी पनि नगरिने। विभागका अनुसार तत्काल निजी पर्यटक वाहक र सरकारी सवारीलाई 20 वर्ष पुगेकै आधारमा नहटाइने। पहिलो चरणमा काठमाडौँबाट 20 वर्ष पुराना सवारी हटाएर अर्को चरणमा उपत्यका बाहिर त्यसको कार्यान्वयन अघि बढाउने निर्णय भएको। त्यसैगरी आजको प्रश्न नम्बर 18 मा रहेको छ, काठमाडौँ उपत्यका विकास प्राधिकरणको स्थापना कहिले भएको? विक्रम सम्वत 2069 वैशाख 1 गते। सहरी विकास मन्त्रालय अन्तर्गत रहेको यसको मुख्य कार्यालय अनामनगर काठमाडौँमा रहेको। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुलुक बनाउने योजना छ? सन् 2025 सम्म नेपाललाई शून्य भोकमरी मुलुक बनाउने योजना रहेको छ। आजको प्रश्न नम्बर 20 मा रहेको छ, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखिबाट प्रदान गर्न थालिएको हो? सन् 1901। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झन्डा कहिले फहराइयो? विक्रम सम्वत 2076 असोज 3 गते। नेपाल संविधान दिवसको अवसरमा सो भवनमा 1 मिनेट नेपाली झन्डा फहराइएको। आजको प्रश्न नम्बर 22 मा रहेको छ, लगानीको वातावरण सहज बनाउने उद्देश्यसाथ एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? विक्रम सम्वत 2076 जेठ 1 गते। लगानीकर्तालाई सबै प्रकारका सेवा एकै ठाउँबाट उपलब्ध होस् भनी यो सेवा सञ्चालन गरिएको। सेवाको सुरुवातपछि उद्योग सञ्चालनका लागि आवश्यक सम्पूर्ण प्रक्रिया एकै साथबाट उपलब्ध हुने। आजको प्रश्न नम्बर 23 मा रहेको छ, काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 फागुन 5 गते। काठमाडौँलाई विद्युतीय तारलाई भूमिगत गर्ने कार्य आरम्भ विक्रम सम्वत 2076 फागुन 5 गते गरिएको। त्यसकै आजको प्रश्न नम्बर 24 मा रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 तारिकमा। अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 तारिकमा मनाइन्छ। त्यस्तै गरी आजको प्रश्न नम्बर 25 मा रहेको छ, औँसीदेखि पुण्यसम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष डार्क हाफ भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। आजको प्रश्न नम्बर 26 मा रहेको छ, नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको हो? सन् 1975। यो सङ्गठन स्थापना सन् 1975 जनवरी 2 मा भएको हो। त्यसै गरी आजको प्रश्न नम्बर 27 मा रहेको छ, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? सन् 2075 पुस 16 गते। विक्रम सम्वत 2018 मा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्ड स्थापना गरिएको। 2073 फागुन 12 मा पर्यटन मन्त्रालयको स्थापना। उक्त मन्त्रालयमा विक्रम सम्वत 2039 मा हवाई विभाग गावी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण गरिएको। त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रम सम्वत 2057 मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाएको। राष्ट्रिय पर्यटन प्रबन्धन समितिको गठन विक्रम सम्वत 2072 जेठ 31 गते गरिएको। यसको अध्यक्षता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने, पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री रहने। त्यसैगरी आजको प्रश्न नम्बर 28 मा रहेको छ, धौलागिरी आइसफल ट्रक भनी कुन ट्रकिङ रुटलाई चिनिन्छ? म्याग्दी गलेसोदेखि मुस्ताङको लेटो करिब 100 किमी। आजको प्रश्न नम्बर 29 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई सफा हावा दिवस घोषणा गरियो? सेप्टेम्बर 7 तारिक। सन् 2019 डिसेम्बर 19मा महासभाद्वारा सो दिवस घोषणा गरिएको। निलो आकाशका लागि सफा दिवसको रूपमा सो दिवस मनाइने सन् 2020 देखि राष्ट्रसङ्घले जनाएको। र आजको प्रश्न नम्बर 30 मा रहेको छ, आजको अन्तिम प्रश्न रहेको छ, नेपाल सरकारले कुन वर्षलाई वृक्षारोपण वर्षको रूपमा मनाउने घोषणा गरेको? आर्थिक वर्ष 2076-77। वृक्षारोपण वर्षको औपचारिक सुरुवात विक्रम सम्वत 2076 असार 14मा गरियो। नेपालमा हरेक वर्ष असार 14मा वृक्षारोपण दिवस मनाइने भएको। यसको प्रस्तुतकर्ता चाहिँ हुनुहुन्छ टङक के.सि। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।